32 महिना गृहमन्त्री सञ्चालन गर्दै गर्दा 15 दिनसम्म क्रसर उद्योग बन्द गरेर अरबौँ रुपियाँको घोटाला गर्ने मान्छे नाइके त यहाँ त निर्वाचनमा खटिएर आइरहेका छन्। आज नेपालीहरू एउटा नागरिकता नपाएर छटपटाएर हिँडेका छन्, दुईटा नागरिकता गोजीमा हालेर दुईटा पकेट बनाएर हिँडेका छन्। त्यस्ता मान्छे जनप्रतिनिधिको रहर गरिरहेका छन्। दुईटा नागरिकताको कारणले गर्दा आज निर्वाचन बदर भयो, दुईटा पासपोर्ट छ, भोलि बदर हुन्छ कि हुँदैन? एउटा आफ्नो नागरिकताको व्यवस्थापन गर्न नसक्नेले देश र मुलुक र क्षेत्र व्यवस्थापन गर्छु भन्ने कुरा कति सत्य होला? आज प्रत्येक जनताले सोध्ने प्रश्न छ। जसको बारेमा विरुद्धमा बोल्दै गर्दाखेरिमा म एउटा चितवनमा बसेर आज 35 वर्षदेखि म एउटा स्टुडेन्ट पोलिटिक्सदेखि आज पार्टी राजनीतिमा छु, एउटा पार्टीको सभापति छु। सकेसम्म बोल्दै गर्दा म अर्कालाई आघात पर्ने गरी प्रायः म बोल्दा पनि बोल्दिनँ, बोल्ने परिहाल पनि म प्रमाणसहित राखेर बोल्ने गर्दछु। त्यस्तो हचुवामा कुनै कुरा म राख्ने गर्दिनँ। तर मैले आफ्नो कुरा बोल्दै गर्दा मेरो उम्मेदवारलाई प्रशंसा गर्दै गर्दा अन्य उम्मेदवारभन्दा नेपाली कङ्ग्रेसले प्रस्ताव गरेको उम्मेदवार अब्बल हुनुहुन्छ भन्दै गर्दा मेरो नामको पछाडि हार्दिक श्रद्धाञ्जली लेख्ने यस्तो खालको निकृष्ट प्रवृत्तिबाट मुलुक डेभलप हुन सक्छ? कुन संस्कारको विकास गर्न खोजिएको यो? यस्तो खाले संस्कार त प्रवृत्ति त पञ्चायतकालमा पनि थिएन। तसर्थ यो अँध्यारो कुनाबाट ल्याइएको एउटा स्क्यान्डल हो। रवि लामिछाने भन्ने एउटा व्यक्ति यो अँध्यारो कुनाबाट ल्याइएको एउटा स्क्यान्डल हो। यो मुलुक निर्माणको निमित्त होइन कि यो व्यवस्थालाई विखण्डन पार्नको निमित्त र मुलुकमा रहेको सुशासनलाई व्यवस्थापनलाई भत्काउनको निमित्त ल्याइएको। म जो मान्छे रवि लामिछानेका शुभचिन्तकहरू हुनुहुन्छ, उहाँको पार्टीमा जोडिनु भएको छ, उहाँहरूसँग निवेदन गर्न चाहन्छु। जतिखेर उहाँ टेलिभिजनमा उभिएर पत्रकार हुनुहुन्थ्यो, उहाँले बोलेका कुराहरू मैले सुनेको छु। त्यतिखेर पनि एउटा समस्या आएर नेपालभरिका क्रसर उद्योगहरू 12 दिन बन्द भएका थिए। 12 दिन बन्द हुँदै गर्दा उहाँले प्रधानमन्त्रीदेखि गृहमन्त्रीसँगले यति अरब घुस खायो भनेर फेरिस्ता निकाल्नु भएको थियो। तर उहाँ नै गृहमन्त्री हुँदै गर्दाखेरिमा 15 दिन क्रसर उद्योगहरू नेपालका सबै बन्द भए र एकैचोटि त्यसलाई यथावत अवस्थामा खोलियो। उहाँको भागमा कति अरब पर्यो त्यो चितवनको जनताले जान्न चाहन्छ, त्यो कुरा खोल्न जरुरी छ। यसरी 32 दिनको बिचमा देखाइएको चरित्र, एउटा आफूलाई नागरिकको रूपमा आफूलाई व्यवस्थापन गर्न नसकेको व्यक्ति पुनः जनताका बिचमा मत मागेर जुन ढङ्गबाट आइरहेको छ, यो लोकतन्त्र विरोधी शक्तिलाई स्थापित गर्नका लागि र स्खलन गर्नका निमित्त ल्याइएको एउटा फन्डा हो। यो फन्डालाई हामीले समयमा नियन्त्रण गर्न सकिएन भने हामीले धेरै पछाडि पर्नेछौँ, मुलुक नै पछाडि पर्नेछ र व्यवस्था नै खतरामा पर्नेछ र सँगसँगै चितवन अझ अँध्यारो कुनामा जाँदैछ। विद्यार्थी सङ्घ पार्टीमा काम गरेको एउटा युवा साथी हो, एउटा शैक्षिक व्यक्तित्व हो, जनताको दुःख सुखको साथी हो। उहाँ निर्वाचन जित्नुहुन्छ र यहाँ जनताको सेवा गरेर बस्नुहुन्छ। हार्नुभयो भने हामीसँग चरित्र छ, संस्कार छ, हामी जितेको उम्मेदवारलाई माला लगाउँछौँ र जनताको सेवा गर्न छोड्दैनौँ।
दर्शकवृन्द नमस्कार, नेपाल दृश्यमा हार्दिक स्वागत छ। म सन्तोष गजमेर भान्जा। वैशाख 10 मा हुने उपनिर्वाचनका लागि करिबन एक हप्ता समय मात्रै बाँकी छ। यस्तो अवस्थामा राजनीतिक दलहरू आफ्नो चुनावी प्रचार प्रसार अभियानलाई तीव्रताका साथ अघि बढाइरहेका छन् र यति बेला मसँग चितवन नेपाली काङ्ग्रेसका जिल्ला सभापति राजेश्वर खनाल हुनुहुन्छ। उहाँसँग चितवन 2 मा हुने उपनिर्वाचनका सन्दर्भमा कुराकानी गर्नेछु। दाइ नमस्कार, स्वागत छ।
धन्यवाद, जय नेपाल।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अब चितवन 2 मा नेपाली काङ्ग्रेस या जितनारायण श्रेष्ठको चाहिँ उम्मेदवारी किन?
सर्वप्रथम आज हामी 2080 साल वैशाख 2 गते तपाईँहरूको बिचमा उभिएका छौँ। म सम्पूर्ण चितवनवासी दाजुभाइ तथा दिदीबहिनीहरू एवं स्वदेश विदेशमा रहनुहुने सम्पूर्णप्रति र विशेष गरी चितवन क्षेत्र नम्बर 2 का जनताहरूप्रति म नववर्ष 2080 को हार्दिक मङ्गलमय शुभकामना राख्न चाहन्छु। आज हामी यो निर्वाचनको अभियानमा छौँ र यो उपनिर्वाचन वैशाख 10 गते हाम्रो बिचमा सम्पन्न हुँदैछ। यो निर्वाचनको रूपमा हामीले नेपाली कङ्ग्रेस चितवनका निवर्तमान सभापति आदरणीय नेता जितनारायण श्रेष्ठको नेतृत्वमा हामी यो निर्वाचन अभियानमा छौँ। नेपाली कङ्ग्रेसको नेता तर उहाँ गठबन्धनको उम्मेदवार भएको कारणले गर्दा हामी सँगसँगै नेपाली कङ्ग्रेस सँगसँगै हामीले माओवादी केन्द्र, एकीकृत समाजवादी र सँगसँगै हामीले जनता समाजवादी चारवटा दलहरूको बिचबाट हामीले संयुक्त रूपमा उहाँलाई अगाडि बढाएका छौँ। उहाँको चुनाव चिन्ह रुखमा वैशाख 10 गते मत राख्नका निमित्त चितवन क्षेत्र नम्बर 2 का सम्पूर्ण मतदाताहरूसँग म नेपाली कङ्ग्रेस चितवन एवं गठबन्धनको तर्फबाट हार्दिक आह्वान गर्न चाहन्छु।
अब गएको मङ्सिर 4 मा भएको निर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेदवार उमेश श्रेष्ठ एकदमै धेरै भारी मतान्तरले पछि परेको स्थानमा अब वैशाख 10 मा चाहिँ तपाईहरुलाई जित्छौँ जस्तो लाग्छ?
यो निर्वाचनको कुरा हो, एउटा समय अवस्था आएको थियो होला, तर हामी अहिले दोस्रो अवस्थामा प्रवेश गरिसकेका छौँ र विशेष गरी उम्मेदवारका बिचमा जति कुराकानी चलिरहेका छन्, अहिले उपलब्ध जति उम्मेदवारहरू निर्वाचनमा आउनुभएको छ, प्रत्येक मतदाता साथीहरूले नेपाली कङ्ग्रेसले प्रस्तुत गरेको उम्मेदवार नै अब्बल उम्मेदवार हो भन्ने प्रमाणित भइसकेको अवस्था छ। एक अर्को कुरा, हामी मङ्सिर 4 को कुरा गर्दैछौँ। मङ्सिर 4 को केही हामीले पार्टीका आन्तरिक अवस्थाहरू म्यानेज गर्नुपर्ने थियो, त्यो आन्तरिक अवस्थालाई हामीले म्यानेज गरिसकेका छौँ। कतिपय साथीहरू पार्टीबाट बागी विद्रोही बन्ने र पार्टीको संरचनाभित्र बाहिर रहनुभएको थियो, त्यसलाई सबैलाई हामीले व्यवस्थापन गरिसकेका छौँ। र विशेष गरी चितवनभित्र जुन खालको एउटा भुमरी आयो, त्यो भुमरीको फाइदा तत्कालीन अवस्थामा कुनै एउटा व्यक्ति विशेषले उठाउनु भयो होला, तर यहाँका बौद्धिक मानिसहरूका बिचमा, सचेत मानिसहरूका बिचमा त्यो भुमरी सधैँ रहन सक्ने अवस्था छैन र हामी नयाँ ढङ्गबाट अगाडि बढिरहेका छौँ। र विशेष गरी सन्तोषजी, म तपाईँलाई अर्को कुरा थप्न चाहन्छु। त्यो 1बाट 49 पुगेको हो, हामीसँग 15 अलरेडी छ, अरू 15 थप्यो भने हामी चुनाव जित्न सक्छौँ।
भनेपछि 30,000 मत लिएर चुनाव जित्नुहुन्छ।
तसर्थ मजाले चुनाव जित्न सकिन्छ। त्यो खालको एस्टिमेटका साथ हामी अगाडि बढिरहेका छौँ। हामी जे जति घर दैलोमा पुगेका छौँ। आज हामी चितवन जिल्लाको समतल भूभागमा मात्रै होइन, नारायणगढ र भरतपुरमा मात्रै होइन, कालिकाका मानिसहरूका बिचमा, विशेष गरी सुकुम्बासी र तल्लो तहमा बसोबास गरेका मानिसहरूका बिचमा र सम्पूर्ण समुदायहरूका बिचमा र विशेष गरी दलित समुदायहरूका बिचमा आज हामी प्रवेश गरेका छौँ। उनीहरूका दुःख सुखको साथी नेपाली कङ्ग्रेस हो र त्यसको लागि जितनारायणजी हाम्रो ठाउँ र हाम्रो गाउँमा हुर्केको एउटा भाइ भतिजो र एउटा हाम्रो सामान्य नागरिक हो, जसले गर्दा उसलाई मत हाल्नको निमित्त हामी अत्यन्त खुसी छौँ। हाम्रो पार्टी अन्य हुनसक्छ, तर यो पटकको मत जितनारायण श्रेष्ठको रुख चिन्हमा राख्छौँ भन्ने कुरामा प्रतिबद्ध आएको छ कि हामीहरूले माथि इच्छाकामनाका पहाडी भेगमा रहेका चेपाङहरूदेखि लिएर गएर बजारमा रहेका सबै व्यापारीहरू, उद्योग व्यवसायीहरूका बिचमा एउटा नयाँ सञ्चार आएको छ। त्यसले गर्दा यो निर्वाचनलाई हामी परिणाममुखी बनाउन सक्छौँ भन्ने विश्वासका साथ लागिरहेका छौँ।
अघि तपाईँले पार्टीमा भएको असन्तुष्टिहरूलाई व्यवस्थापन गऱ्यौँ भन्नुभयो, तर अब यसलाई व्यवस्थापन भन्ने कि क्षय भयो भन्ने, पार्टी छोडेर गइसकेका छन् धेरै पुराना नेताहरू।
अब यसमा पुराना नेताहरूभन्दा पनि हामीले पार्टीभित्र जोडिएका जे जति पार्टीका अग्रजहरू हुनुहुन्थ्यो र पार्टीमा लामो समय काम गर्नुभएका पार्टीका साथीहरू, नयाँ प्रभावशाली साथीहरू जो हुनुहुन्थ्यो, उहाँहरूमध्ये हामीले एकजना बाहेक बाँकी सबै साथीहरूले यो अभियानमा सहभागी भइसक्नु भएको छ। त्यसले गर्दाखेरिमा हामीले पहिलाको परिस्थितिभन्दा हामीले यो परिस्थितिलाई पार्टीलाई पनि फरक ढङ्गबाट एकताका साथ अगाडि बढाउन लागेका छौँ। तसर्थ पार्टीभित्रको आन्तरिक समस्याका कारणले यो उम्मेदवारलाई कहीँ कतै अप्ठ्यारो पर्ने अवस्था छैन। हामी त्यसलाई परिणाममुखी बनाउन सक्छौँ भन्ने विश्वास छ।
चितवन 2मा चाहिँ नि दलका र स्वतन्त्र गरी 2 दर्जन उम्मेदवार छन् होइन, तपाईँहरूको मुख्य प्रतिस्पर्धीको
2 दर्जन उम्मेदवार हुनुहोला। म नेपाली कङ्ग्रेस चितवनको तर्फबाट सबै उम्मेदवारहरूलाई मैले विजयका लागि म शुभकामना राख्न चाहन्छु। नेपाली कङ्ग्रेस एउटा आफैमा एउटा स्वर्णिम इतिहास भएको पार्टी हो। यो पार्टीसँग जोडिएका कार्यकर्ताहरू आज हामी 75 वर्षदेखि अनवरत रूपमा हामी नेपाल र नेपालीका निमित्त, राष्ट्र राष्ट्रियताका निमित्त र यहाँका व्यवस्थाका निमित्त र जनताको आवाजलाई सार्वभौम बनाउनका निमित्त लडेको पार्टी हो। निर्वाचनलाई युट्युब र फेसबुकबाट प्रचार गर्ने र जनतामा एउटा मेन्टल टेरर सिर्जना गर्ने जुन खालको चरित्र अहिले आएर जो उम्मेदवार आफ्नो उम्मेदवारी रद्द भएर फेरि उम्मेदवारीको अभियानमा आउनुभएको छ, उहाँले जुन ढङ्गबाट गरिरहनु भएको छ त्यसले राम्रो शोभा दिइरहेको छैन। म धेरै मानिसहरूलाई मैले भन्ने गरेको छु, मैले उहाँका विरुद्धमा बोल्दै गर्दा उहाँले जुन खालको कमजोरीका कारणले गर्दा आज उम्मेदवार रद्द भएर फेरि उपनिर्वाचन हुने परिस्थिति भयो, त्यसले चितवनको शिर निहुरेको छ र चितवनको शिर झुकेको छ, हाम्रो आत्मसम्मान गिरेको छ भनेर मैले विभिन्न मिडियाहरूबाट आफ्ना कुरा राख्दै गर्दा त्यसको पछाडि उहाँका कार्यकर्ताहरूले हार्दिक श्रद्धाञ्जली रिप भनेर लेख्नुहुन्छ। यो चरित्रबाट लोकतन्त्रलाई सुहाउँदैन। यस्ता चरित्रहरू निकृष्ट मानिसहरूबाट हुने चरित्र हो। यसले एउटा भ्रम सिर्जना गर्ने कुरा हो र यस्ता किसिमका गलत प्रवृत्तिहरूका विरुद्धमा म खेद राख्न चाहन्छु, उहाँहरूप्रति भर्त्सना गर्न चाहन्छु कि यसरी एउटा प्रबुद्ध मानिसहरूका बिचमा उम्मेदवारका बिचका प्रतिस्पर्धालाई व्यवस्थापन गर्ने क्रममा उम्मेदवार फरक फरक पार्टीमा रहेका उम्मेदवारका बिचमा एउटा अर्कोभन्दा मेरो उम्मेदवार राम्रो भनेर आफूले कमेन्ट गर्दै गर्दा या कसैले म यो पटकको मत जितनारायण श्रेष्ठलाई रुख चिन्हमा राख्छु भन्दै गर्दाखेरिमा जुन खाले कमेन्टहरू आइरहेका छन् यो कुनै मानवले गर्ने कार्य होइन। यसलाई के त भन्दाखेरिमा चाहिँ दानवीय चरित्र भएका, मानसिक रूपमा अत्यन्त स्खलन भएका मानिसहरूबाट गर्ने चरित्र हो। यसलाई म चितवनको भूमिबाट म यसलाई घोर भर्त्सना गर्न चाहन्छु। यो चरित्रलाई हामीले अन्त्य गर्न सकेनौँ भने चितवन मात्रै होइन, राजको राज्य व्यवस्था नै अत्यन्त खतरामा पर्न सक्छ। तसर्थ यो अँध्यारो कुनाबाट चलाइएको जुन मेकानिजमबाट जुन खालको ढङ्गले हामीले निर्वाचनलाई अगाडि बढाउने प्रयत्न गरिएको छ, यसलाई हामीले यदि समयमा नै व्यवस्थापन गर्न सकेनौँ र वैशाख 10 मा हामीले सच्याउन सकेनौँ भने हामी फेरि अर्को भड्कालोमा पर्न सक्छौँ। तसर्थ सबै महानुभावहरूलाई हामीहरूले आफ्नो प्रतिस्पर्धाको रूपमा जे जे दलहरू छन् हामीले 23वटै दलहरूलाई प्रतिस्पर्धाको रूपमा लिएका छौँ, 23वटै उम्मेदवारलाई हामीले प्रतिस्पर्धाको रूपमा लिएका छौँ र यो पटक जनताको विश्वास हाम्रो पक्षमा पर्छ भन्ने हामीले राखेका छौँ।
अघि तपाईँले उल्लेख गर्नुभयो नेपाली काङ्ग्रेस स्वर्णिम इतिहास बोकेको पार्टी, जुन कुरालाई मैले पनि एग्री गरौँला, तर अहिले वर्तमान चाहिँ स्वर्णिम हुन सकेन, सुनौलो हुन सकेन। यहाँ चरम असन्तुष्टिहरू छन्, नेतृत्वसँग चाहिँ कार्यकर्ता या पदाधिकारीहरू नै सन्तुष्ट भइरहेको अवस्था छैन। चितवनको कुरा गर्ने भने पटक पटकका निर्वाचनमा बागी उम्मेदवारहरू, अहिले तनहुँकै कुरा गरौँ, स्वर्णिम वाग्ले जो नेपाली काङ्ग्रेसमा निकै आशा बोकिएका युवा नेता हुनुहुन्थ्यो, उहाँ पनि पार्टी छोडेर अर्को राजनीतिक दलबाट उम्मेदवारी दिइराख्नु भएको अवस्था, यी सबै परिस्थितिले चाहिँ यो उपनिर्वाचनमा कति हानि असर गरेको छ?
यो यति लामो इतिहास भएको नेपाली कङ्ग्रेस पार्टी जसले एउटा होइन तीन तीनवटा निरङ्कुश आन्दोलन लडेर सफलता प्राप्त गरेको छ र लामो समय यसले सरकारमा बसेर पनि काम गरेको छ। तसर्थ के देखिन्छ भन्दा यहाँभित्र केही मानिसको असन्तुष्टि हुने कुराहरूलाई मैले अन्यथा मान्दिनँ, तर नेपालको जनताका मुहार फेर्ने एकमात्र पार्टी नेपाली कङ्ग्रेस हो भन्ने कुरा यसले इतिहासलाई स्थापित गरेको छ। र अहिले वर्तमानमा जुन खालको वातावरण तपाईँले भनिरहनु भएको छ कि छ, पार्टीभित्र केही असन्तुष्टिहरू पनि छन्, केही पार्टीका नेताहरूका बिचमा केही कुराहरू पनि राखिएका होलान्। 6 महिना स्थापना भएर निर्वाचनमा आएको पार्टीमा त करोडौँ रुपियाँको भ्रष्टाचार गरेर तपाईँको छ नि मान्य सांसद गलत लाउनु पर्ने अवस्था निर्माण भइसक्यो। के का निमित्त पैसा माग्यो भन्ने कुरा त एक ठाउँमा छँदैछ। यस्ता खालका चरित्र भएका मानिसहरूभन्दा हामीले जुन रूपबाट लिएर गएका छौँ, नेपाली कङ्ग्रेसले आफूलाई समय सापेक्ष नयाँ ढङ्गबाट अगाडि बढाउँछ। यो एउटा 21औँ शताब्दीको आधुनिक पार्टी हो। यसले जनताका विचार र दृष्टिकोणहरूलाई जनताका बिचमा राखेको छ। यसले राष्ट्रिय रूपमा नभइकन अन्तर्राष्ट्रिय रूपमा यसको छुट्टै छवि छ। तसर्थ हामीलाई के विश्वास छ भने यसका सानातिना कुराहरू हामी व्यवस्थापन गरेर जान्छौँ। जनताका चाहनाहरू के हुन सक्छन् भने 10, 12, 15वटा चाहना हुन सक्छन्, तर नेपाली कङ्ग्रेसले त्यसको आधा आधी पुरा गरेको होला या त्योभन्दा बढी पुरा गर्न सकेको होला, 10वटा चाहना पुरा गरेको होला, अरू 2टा 3टा 5वटा गर्न बाँकी होला। बाँकी समय हामीले पुरा गर्छौँ। आज हामीसँग प्रदेश सरकार हामीसँग छ, आज हामीसँग केन्द्रीय सरकार हामीसँग छ, स्थानीय सरकार गठबन्धनसँग जोडिएको हामीसँग छ। त्यसले गर्दा हामीसँग कमी रहेको भनेको 2 नम्बर क्षेत्रको मान्य सांसद हो। त्यो सांसद बनाइदिनुहोस्।
2 नम्बर क्षेत्रको जनताको मत पनि हो।
त्यसले गर्दा त्यो 2 नम्बर क्षेत्रको जनताको मत वैशाख 10 गते हाम्रो उम्मेदवार जितनारायण श्रेष्ठको रुख चिन्हमा राखिदिनका लागि म विशेष आग्रह गर्न चाहन्छु। हामी तपाईँलाई बाँकी 4.5 वर्ष स्थायी माननीय दिन्छौँ। हामी कोही कसैलाई हार्दिक श्रद्धाञ्जली रिप लेख्दैनौँ।
भनेपछि चितवन 2 मा वैशाख 10 पछि रवि लामिछानेले जितिसकेपछि माल्यार्पण गर्न जाने तपाईँ?
यसले गर्दा एउटा खालको हार्दिकताका साथ जानका निमित्त रवि लामिछानेले जित्नुहोला या रामप्रसाद नेउपानेले जित्नुहोला या अन्य 21वटा उम्मेदवारले जित्नुहोला, जसले जित्दै गर्दा पनि नेपाली कङ्ग्रेस एउटा संस्कार बोकेको पार्टी हो। त्यसले गर्दा आफूले जित्दै गर्दा बाँकीलाई साथमा लिएर अगाडि बढ्छ र आफूले निर्वाचन हो, आफूले हारिहाल्यो भने पनि जितेको उम्मेदवारलाई माला लगाउँछ, जनताको सेवा गर्न छोड्दैन। त्यो कुराको प्रतिबद्धता र ग्यारेन्टी म जनताका बिचमा राख्न चाहन्छु।
तपाईँहरूले पटक पटक रवि लामिछानेलाई माथि चाहिँ किन आक्रमण गरिरहनुहुन्छ? कहिले टुरिस्ट भन्नुहुन्छ, कहिले अयोग्य व्यक्ति भन्नुहुन्छ, राजधानीका कुरा, नागरिकताका कुरा, देश बनाउँछु भनेर लागिराख्नु भएको छ, तर तपाईँहरू विरोधै मात्रै गरिरहनु भएको छ।
हो र उहाँको कुनै गल्ती कमजोरी छैन नि त। आज उपनिर्वाचन के कारणले भइरहेको छ त? के मेरो कारणले यो निर्वाचन भएको हो? नेपाली कङ्ग्रेसको कारणले गर्दा यो निर्वाचन भएको हो कि एमाले भन्ने पार्टीबाट निर्वाचन भएको त? कुन राष्ट्रिय पार्टीको कारणले गर्दा यो निर्वाचन हुन गइरहेको छ त? म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, मैले मङ्सिर 4 गते निर्वाचन हुँदै गर्दाखेरि म पनि मैले जे कुरो जाने, जे कुरो अध्ययन गरेँ त्यसको आधारमा मैले 26-27 गते कार्तिकको मैले राखेको थिएँ। यदि यो चुनाव रवि लामिछानेले जिते भने 6 महिनापछि अर्को चुनाव हुन्छ, एउटा चुनाव गर्ने कि दुईवटा चुनाव गर्ने तपाईँले निर्णय गरिदिनुहोस् भनेर राखेको थिएँ। आज पनि म घोषणा गर्न चाहन्छु कि जुन अवस्थाबाट आज नागरिकताबाट पासपोर्ट केसमा पुगेको छ, त्यसले गर्दा फेरि यो 10 गतेको रिजल्ट यदि रवि लामिछानेको पक्षमा गयो भने तेस्रो चुनाव हुन्छ। त्यो कुरामा म 100% ग्यारेन्टी गर्न सक्छु। यसरी सधैँ निर्वाचन गर्ने, सधैँ राज्यको ढुकुटीलाई समाप्त पार्ने यो चरित्रलाई हामीले अन्त्य गर्न सकेनौँ भने हामी मात्र होइन, मुलुक नै पछाडि धकेलिन्छ। तसर्थ तपाईँले जुन कुरा भन्नुभएको छ नि, नेपाली कङ्ग्रेसको सभापति हुँ, कसैसँग डराएर दबेर हिँड्नु पर्ने मलाई जरुरी छैन। जीवनमा कहीँ कतै गल्ती कमजोरी गरेको छैन, कहीँ कतै कता 2 नम्बरी कारोबार गरेर हिँडेको छैन, कहीँ कतै भ्रमका खेती छरेको छैन। गलत मान्छेलाई गलत भन्छु, ठिक मान्छेलाई ठिक भन्छु। तर यो निर्वाचन जसका कारणले भइरहेको छ त्यसले चितवनको शिर झुकेको छ, चितवनको शिर झुकेको छ, प्रत्येक मानिसहरूको आस्था गिरेको छ। यस्तो खालको जनप्रतिनिधिबाट चितवनको विकास सम्भव छैन, जसलाई वैशाख 10 गते चितवन क्षेत्र नम्बर 2 का जनताहरूले उत्तर दिनेछन् भन्ने विश्वास मलाई लागेको छ।
भनेको मङ्सिर 4 को नतिजा चाहिँ भ्रमबाट सिर्जित थियो।
यो मङ्सिर 4 को भ्रमभन्दा पनि मैले कार्तिक 27 गते जब मैले प्रमाण फेला पारेँ त्यतिखेर मैले भनेको थिएँ कि उहाँको नागरिकता डुप्लिकेट हो, उहाँ गलत नागरिकता लिएर बस्नुभएको छ। त्यसले गर्दाखेरि उहाँको यदि कुनै कारण निर्वाचन जित्नुभयो भने पनि उहाँको नागरिकताको कारणले गर्दा उम्मेदवारी क्यान्सल हुन्छ र उपनिर्वाचन हुन्छ। तसर्थ यो निर्वाचनमा हामीले चाहिँ मतदाता साथीहरूसँग मैले आह्वान गरेको थिएँ नेपाली कङ्ग्रेसको तर्फबाट, र मैले आज पनि आह्वान गरिरहेको छु। भ्रमको मात्रै होइन, उहाँले एउटा भुमरी छर्न सफल हुनुभएको थियो। निर्वाचन यस्तो हुन्छ, हामीले धेरै निर्वाचनहरू देखेका छौँ। निर्वाचनको समयमा एउटा फन्डा छर्ने र त्यसपछि के हुन्छ भन्दाखेरिमा निर्वाचन सकिसकेपछि त्यसलाई फरक ढङ्गबाट लैजाने प्रयत्न हुने गर्दछ। नेपालमा राणाकालीन शासन त्यसै आयो होला, यस्तै फन्डाले आएको हो। पञ्चायतकालीन शासन त्यसै आयो होला, यस्तै फन्डाले आएको हो। त्यस्तै फन्डाहरूबाट निस्केको आफ्नो हेडक्वार्टर नागार्जुनमा भएको एउटा प्रतिबिम्ब हो रवि लामिछाने। तसर्थ उसलाई चितवनबाट हामीले के त भन्दा उसलाई चितवन क्षेत्र नम्बर 2 का जनताहरूबाट उसलाई प्रतिकार गर्न जरुरी छ। म सार्वजनिक रूपमा यही निवेदन गर्न चाहन्छु।
अब अन्तिममा त्यसो हो भने वैशाख 10 मा जितनारायण श्रेष्ठको विजय हुन्छ, रवि लामिछाने र रामप्रसाद नेउपाने हार्छन्।
अब हार्ने र जित्ने भन्दा पनि म सबैसँग निवेदन गर्न चाहन्छु, जनतामा जुन उत्साह देखिएको छ र जसरी हामीले समर्थन प्राप्त गरिसकेका छौँ, यसको आधारमा आगामी वैशाख 10 गतेको चितवनको मतदाताहरूको नतिजा नेपाली कङ्ग्रेसका उम्मेदवार र गठबन्धनसँग जोडिएका जितनारायण श्रेष्ठको विजय सुनिश्चित छ भन्ने विश्वास मैले राखेको छु। यो विश्वासलाई वास्तविकतामा परिणत गर्नका निमित्त मतदाता साथीहरूसँग म सविनयका साथ निवेदन गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।